सम्पूर्ण साथीहरूमा नमस्कार। हामीले चौथो भिडियोमा अक्षर निर्माण बनाउन सिकेका थियौँ, जसमा चाहिँ कन्सोनेन्ट र बेसिक भोवेल राखेर चाहिँ अक्षर बनायौँ। आज चाहिँ हामी पाँचौँ भिडियोमा कन्सोनेन्टमा डबल भोवेल जोडेर चाहिँ अक्षर बनाउन सिक्नेछौँ है। उस्तै उस्तै छ। ल हेर्नुहोस् है, सजिलो तरिकाबाट अक्षर बनाउन सिकाउनेछु, ध्यान दिएर चाहिँ हेर्नुहोला भिडियो है। ल यतापट्टि मैले चाहिँ कन्सोनेन्टहरू लेखेँ, ग न द र म ब स अ ज थ है। ल त्यस्तै यतापट्टि चाहिँ मैले चाहिँ डबल भोवेलहरू लेखेँ है। ए य ए य वा वे वै व वे we इ है। ल अब यो बनाउँदाखेरि पनि पहिले कन्सोनेन्ट अनि चाहिँ डबल भोवेल राख्ने हो। जस्तै पहिला चाहिँ ग राख्ने अनि माथिको ए पछाडितिर जोडिदिने यसरी। ग प्लस ए यसको उच्चारण हुन्छ गे है। अब दोस्रो बनाउँदाखेरि गलाई चाहिँ यसमा राख्दाखेरि ग प्लस माथिको य यसको उच्चारण हुन्छ ज्ञ है। ल अब चाहिँ यसमा राखेर हेर्दाखेरि ग प्लस ए गे। अब यसमा राख्दाखेरि ग राख्ने सुरुमा कन्सोनेन्ट अनि चाहिँ भोवेल राख्ने ग प्लस य ज्ञ। गे ज्ञ गे ज्ञ। यो पहिलो र तेस्रो उच्चारण गर्दाखेरि सेम हुन्छ, हेर्नुहोस् है, लेखाइ चाहिँ फरक छ। त्यस्तै दोस्रो र चौथो उच्चारण गर्दाखेरि सेम भए तापनि लेखाइ फरक छ है। अब यो चाहिँ 5 नम्बरको बनाऊ, वा राखेर हेरौँ। ग राख्ने यसरी वा है, ग प्लस वा हुन्छ ग्वा, यसको उच्चारण ग्वा हुने भयो है, ग्वा है। ल त्यस्तै अब ग प्लस वे राखेर हेर्ने, ग प्लस वे राख्दाखेरि के हुन्छ त? वे हुने भयो है। ल त्यस्तै अब वेमा राखेर हेर्ने, ग प्लस वे राख्दाखेरि के हुन्छ त? गोइ हुने भयो है, गोइ हुने भयो। त्यस्तै अब ग प्लस व, ग लेख्ने उ अ है, ग प्लस व हुन्छ ग है, ग है। यो चाहिँ आधा ग व हो है, कन्फ्युज नहुनु होला, ख हो, ख नसोच्नु होला, यो ग ग है, आधा ग व ग। ल त्यस्तै ग प्लस वे यो हुन्छ वे है। ल अब दुईटा बाँकी रह्यो, अनि ग प्लस उइ we है। त्यस्तै अब लास्टमा ग प्लस इ गुई है। जसरी हामीले अघिल्लो भिडियोमा कन्सोनेन्टमा बेसिक भोवेल राखेर चाहिँ अक्षर बनाएका थियौँ, सिङ्गल अक्षर, त्यसरी नै यहाँ पनि यो चाहिँ आधा अक्षरहरू, आधा ग, आधा न, आधा द, आधा र, आधा ममा चाहिँ डबल भोवेलहरू जोडिँदाखेरि यो चाहिँ पुरा अक्षर बन्न जान्छ है। यो पुरा अक्षर जस्तै गे भनेपछि यो पुरा अक्षर हो है, आधा होइन। जस्तै गे, ज्ञ, गे, ज्ञ, ग्वा, ग्वे, ग्वेई, ग्व, ग्वे, गुई, गे है। यो चाहिँ पुरा अक्षरहरू हो। अब यहाँनिर चाहिँ कन्फ्युज नहुनु होला। जस्तै यो चाहिँ ग प्लस ए, एलाई चाहिँ दायाँपट्टि लगाएको छौँ, यसलाई पनि चाहिँ दायाँपट्टि लगाएको छौँ, यसलाई दायाँपट्टि लगाएको छौँ, अनि यलाई दायाँपट्टि लगाएको छौँ, अनि ग प्लस वा गर्दाखेरि तल लगायौँ, यो पनि तल लगायौँ। यो कसरी हो त भन्दाखेरि हामीले अघिल्लो भिडियोमा पनि पढिसकेका थियौँ, नोड भनेर मैले यो लेखाएको थिएँ, सेम है।
यो नोटमा राखेको थिएँ। कन्सोनेन्टको दायाँपट्टि जोडिने भोइलहरू आ, या, अ, य, इ। कन्सोनेन्टको तलपट्टि जोडिने भोइलहरू ओ, यो, उ, यु, उ, पाँचवटा यो, पाँचवटा यो गरेर 10वटा बेसिक भोइलहरू चाहिँ यसरी चाहिँ जोडिन्छ भनेर मैले चाहिँ अघिल्लो भिडियोमा पनि नोट लेखाएको थिएँ। सेम त्यसरी नै यसमा अप्लाई हुन्छ। कसरी हुन्छ त? ल हेर्नुहोस्, म बुझाउँछु है। जस्तै यो ए छ, यो ए कसरी बनेको हो त? आ प्लस ई बराबर ए, यसरी बनेको हो नि त है। यो यसरी बनेको कारणले गर्दाखेरि यो बेसिक भोइलहरू हेर्नुहोस् त, आ कतापट्टि जोडिन्छ? दायाँपट्टि जोडिन्छ। ई कतापट्टि जोडिन्छ? दायाँपट्टि जोडिन्छ। यो सबै दुइटै दायाँपट्टि जोडिने भएको कारणले यहीँबाट बनेको चाहिँ यो ए भएको कारणले यो सिधै दायाँपट्टि जोडियो है, सिम्पल। त्यस्तै यो चाहिँ यो कसरी बनेको हो त? य या प्लस ई गरेर चाहिँ य बनेको हो नि त है। त्यसरी नै या पनि दायाँपट्टि जोडिने भोइल भयो, ई पनि दायाँपट्टि जोडिने भोइल भयो। यहीँबाट बनेर चाहिँ यो चाहिँ य भएको कारणले गर्दाखेरि यो चाहिँ य ग प्लस य ज्ञ, यो पनि दायाँपट्टि जोडियो। त्यसरी नै हाम्रो यसलाई तेस्रो नम्बरको अ प्लस ई गरेर चाहिँ यो ए भएको हो नि त हाम्रो है। ल अब हाम्रो यो अ कतापट्टि जोडिएको छ? दायाँपट्टि जोडिएको छ ई अ है। त्यस्तै ई कता छ त? दायाँपट्टि जोडिएको छ। अ प्लस ई गरेर ए भएको कारणले यो पनि ग प्लस ए भनेर यो दायाँपट्टि जोडियो गे। सेम त्यसरी नै यो पनि य प्लस ई गरेर चाहिँ यसरी चाहिँ य बनेको हो नि त। यो कतापट्टि जोडिएको छ? य दायाँपट्टि। ई कतापट्टि छ? दायाँपट्टि। यहीँबाट चाहिँ यो बनेको कारणले यो पनि दायाँपट्टि जोडियो, ग प्लस य ज्ञ भयो। त्यसरी नै अब पाँचौँ नम्बरको यो चाहिँ ओ चाहिँ तलपट्टि आएको छ, हेर्नुहोस् त, ओ प्लस आ वा। यो कसरी बनेको हो? ओ प्लस आ गरेर चाहिँ यसरी वा बनेको है। अब यो ओ कतापट्टि जोडिन्छ त? तलपट्टि जोडिन्छ कन्सोनेन्टको भनेको कारणले ग को तलपट्टि चाहिँ ओ आयो है। ल अब आ दायाँपट्टि जोडिन्छ, ई यहाँ चाहिँ सर हेर्दाखेरि यो दायाँपट्टि नै मान्नुपर्छ है यसलाई, यो अलि माथिसम्म आउने भएको कारणले आ चाहिँ दायाँपट्टि जोडियो, ओ चाहिँ तलपट्टि जोडियो। ल त्यही भएर चाहिँ ग प्लस वा ग्वा भयो। त्यसरी नै यो दोस्रोवाला ओ प्लस ए यो यसरी बनेको हो नि त है। अब यो ओ कतापट्टि जोडिन्छ त? तलपट्टि जोडिन्छ, तल जोडियो है, यो तल जोडियो। अनि ए चाहिँ कता जोडिन्छ त? यता हेर्नुहोस् त, सुरुमा जोडिसकेको छ ग प्लस ए गे। ए चाहिँ दायाँपट्टि जोडिने भएको कारणले यो तल अनि चाहिँ यो अलि माथिपट्टि आउने भएको कारणले गर्दाखेरि यो तल जोडियो, यो चाहिँ दायाँपट्टि जोडियो गको है। ल यसरी बुझ्नु होला। त्यसै गरी अब यसलाई हेर्नु त, ओ प्लस ई गरेर यो ओइ बनेको हो यो है। अब ओ कतापट्टि जोडियो? यो तलपट्टि ओ। ई कतापट्टि जोडियो? दायाँपट्टि जोडियो। त्यसरी नै ओ चाहिँ गको ठ्याक्कै तल जोडियो र ई चाहिँ ठ्याक्कै दायाँपट्टि आएको छ है। हेर्नुहोस्, त्यसरी नै अब यो हेर्नुहोस्, उ प्लस अबाट चाहिँ यस्तो व बनेको है, उ प्लस अबाट यस्तो व बनेको। अब उ चाहिँ कतापट्टि जोडिन्छ भनेर हामीले पढेका थियौँ त? उ चाहिँ कन्सोनेन्टको तलपट्टि जोडिन्छ भनेका थियौँ, गको तलपट्टि जोडियो उ। अनि अ चाहिँ कन्सोनेन्टको दायाँपट्टि जोडिन्छ भनेको कारणले अ चाहिँ दायाँपट्टि जोडिएको छ है। त्यस्तै गरी अब यो पनि सेम त्यसरी नै बन्ने भयो, उ प्लस ए गरेर बनेको हो हाम्रो यो वे, यो वे है। त्यस्तै उ कतापट्टि त? तलपट्टि। अनि यो ए कतापट्टि त? ए यहीँ जोडिसकेको छ, ए चाहिँ दायाँपट्टि।
त्यही भएर उ चाहिँ तलपट्टि आयो, ए चाहिँ यसरी सर्ट दायाँपट्टिसम्म चाहिँ जोडिने गरी आयो है। अब यो हेरौँ, उ प्लस ई गरेर चाहिँ उई भएको। उ कतापट्टि त? तलपट्टि। अनि ई कतापट्टि त? दायाँपट्टि। हेर्नुहोस् त, उ तल छ, ई चाहिँ दायाँपट्टि आयो, गुई भयो। अब लास्टको चाहिँ सेम त्यसरी नै उ प्लस ई गरेर चाहिँ उई भएको है। यो अगाडिको उ चाहिँ कन्सोनेन्टको तलपट्टि जोडिन्छ भनेको छौँ, त्यही भएर गको तलपट्टि आयो। ई चाहिँ कन्सोनेन्टको दायाँपट्टि आयो, त्यसरी नै गई भएको हो। ल, यसरी नै हाम्रो नको पनि बन्ने भयो है। ल, यो चाहिँ यसरी सट्ट स्क्रिनसट राख्नु होला है, मैले लेखिदिएको छु। न प्लस ए ने, न प्लस य न्य, न प्लस ए ने, न प्लस य न्य, न प्लस वा न्वा, न प्लस वे न्वे, न प्लस वै न्वै, न प्लस व न्व, न प्लस वे न्वे, न प्लस we नुई, न प्लस इ नै है। ल, यसरी नै हामीले जुन दायाँपट्टि लाग्ने भोइल र तलपट्टि लाग्ने भोइल भनेर अलि अघि चाहिँ यो गको बनाउँदाखेरि पढ्यौँ। सेम त्यसरी नै यहाँनिर चाहिँ यो हेर्नुहोस् त, ए दायाँपट्टि लागेको छ, यो दायाँपट्टि लागेको छ, यो पनि दायाँपट्टि लागेको छ, यसरी नै यो पनि दायाँपट्टि लाग्यो। यसरी यहाँनिर चाहिँ ओ तलको चाहिँ यो चाहिँ तलपट्टि लाग्यो, आ चाहिँ दायाँपट्टि लाग्यो अघिको जसरी नै। अनि यहाँनिर ओ चाहिँ तलपट्टि लाग्यो, ए चाहिँ दायाँपट्टि लाग्यो, ओ तलपट्टि, ई दायाँपट्टि, उ तलपट्टि, अ दायाँपट्टि, उ तलपट्टि, ए दायाँपट्टि, त्यस्तै उ तलपट्टि, ई दायाँपट्टि, अनि इ तलपट्टि, ई दायाँपट्टि। त्यसरी नै हाम्रो सबै बन्ने हो। दको हेर्नुहोस् त, the plus A they, the plus य द्य, the plus A they, the plus य द्य, the plus वा ध्वा, the plus way द्वे, the plus वे द्वै, the plus व द्व, the plus way द्वे, the plus we द्वि, the plus इ इ। त्यसरी नै रको पनि बन्ने भयो। र प्लस ए रे, र प्लस य र्य, र प्लस ए रे, र प्लस य र्य, र प्लस वा र्वा, र प्लस वे र्वे, र प्लस वे र्वै, र प्लस व र्व, र प्लस वे र्वे, र प्लस we रुई, र प्लस उई रुई है। अब यसरी नै मको म प्लस ए मे, म प्लस य म्य, म प्लस ए मे, म प्लस य म्य, म प्लस वा म्वा, म प्लस वे म्वे, म प्लस वे म्वै, म प्लस व म्व, म प्लस वे म्वे, म प्लस we म्वी, म प्लस उई मुई है। ल, यसरी नै यहाँ पनि हेर्नुहोस् त, ए दायाँपट्टि लाग्यो, यो दायाँपट्टि, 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 सेम त्यसरी नै ओ तलपट्टि लाग्यो अघिको नियमअनुसार, आ दायाँपट्टि लाग्यो, अनि ओ तलपट्टि, ए दायाँपट्टि, ओ तलपट्टि, ई दायाँपट्टि, उ तलपट्टि, अ दायाँपट्टि, उ तलपट्टि, ए दायाँपट्टि, उ तलपट्टि, ई दायाँपट्टि, उ तलपट्टि, ई दायाँपट्टि है। यसरी नै हाम्रो ब, स, अ, ज, छ, ख, थ, फ, ह र जुन डबल कन्सोनेन्ट छ क, त, प, स, च सबै यही फर्मेटबाट बन्छ है। हाम्रो चाहिँ जति पनि कन्सोनेन्ट छ, 19वटा हाम्रो कन्सोनेन्टहरू छ, त्यसरी नै हाम्रो चाहिँ यो भोइलमा लगाइकन सेम यही तरिकाबाट चाहिँ बनाउन सकिन्छ।